यस्तो धुवाँ आइरहेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ त पुरै जलेछ नि होइन सर?
पुरै जलेको यहाँ चाहिँ।
यहाँ त पुरै जलेछ खै।
हिजो त सुक्खा
आम्मामा, ल हेर्नु।
अब यो चाहिँ हिजोको यहाँ यो खुस्केर झन्डै जाला जस्तो रहेछ, तानेर फेरि ठ्याक्कै मिलायो।
ल यहाँ त पुरै हरियो छ त।
ल यहाँनिर चाहिँ परिवर्तन के हो भन्ने कुरा म यहाँ चाहिँ हेर्न जरुरी छ कि दर्शक महानुभावहरूले पनि बुझ्न जरुरी छ।
ओ my God, ओ हो हो हो,
अब हामीले फायर लाइन जो गरेको छौँ, यो भाग हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको छ हरियाली भाग, हरियाली भाग।
हरियाली हरियाली
यो हरियाली भनेको हामीले फायर लाइन गरेको ठाउँ हो।
हो।
अब यो साइडमा देखाइदिनुहोस् यहाँनिर होइन, यो कुनै रुखहरू चाहिँ तपाईँको बिरुवाहरू चाहिँ भनेको अहिले हरियो छ त छैन, किन भन्दाखेरि यो नयाँ बिरुवाहरू आगोले भेटेपछि यहाँ रहेका कीट पतङ्गहरू त कति सिद्धिए खाइसक्यो।
आम्मामा, ल
यदि हामीले फायर लाइन चाहिँ नगरेको थियौँ भनेदेखि यो यति धेरै विकराल हुन्थ्यो, सक्का तपाईँ हामी कल्पना गर्न सकिँदैन त्यो।
सखापै बनाउने रहेछ, यति धेरै यो पाइप सखापै हुने रहेछ। र दर्शक यति बेला साँच्चै नै दुःखद घटना फेरि घटेको छ। कुन चाहिँ पापीले फेरि आज पुनः पाइप जलाएको भन्ने खबर यति बेला हामीले प्राप्त गरेका छौँ र त्यो जलाएको ठाउँमा यति बेला त्यो जानकारी भइसकेपछि जानुपर्छ र देखाउनुपर्छ भन्ने मलाई लागिसकेपछि त्यसतर्फ म तुरुन्तै गइराखेको छु दर्शक महानुभाव। ल हेर्नुहोस् है दर्शक महानुभाव, यो डढेलो लागेको चाहिँ नि यो खरानी, यो जङ्गल यसरी पुरै खाएको अवस्था छ र यहाँ हाम्रो योभन्दा तलतिर पाइप चाहिँ छ। यसो भएको हुनाले गर्दाखेरि यो पाइप लाइनलाई छोएर पनि यहाँसम्म यति बेला यो आगो लागेर आएको अवस्था यहाँ हामी देखिरहेका छौँ। हामी यति बेला जहाँ पाइप खरानी भएको स्थानतर्फ यति बेला निरन्तर गइराखेका छौँ। त्यहाँ चाहिँ साथीहरूले निर्माण गरिराख्नु भएको छ भन्ने कुरा यति बेला जानकारी प्राप्त भएको छ। ओहो, आगो पनि निकै निभाउनु भएछ, किनभने आगो निभाउँदाको जुन त्यो निभाउने स्याउलाहरू हामी यहाँ प्रयोग गरेको जुन दृश्यहरू पनि देखिरहेका छौँ। पुरै यो क्षेत्रमा चाहिँ कति किरा फटेङ्ग्राहरू, जीवजन्तु जीवहरू मरे होलान् है। ओहो, अझै पनि पुरा यो जङ्गलमा धुवाँ आइरहेको अवस्था छ। हेर्नुहोस् है, पुरै यो चाहिँ नि सालको सानसानो बोट रहेछ। यो सालको बोटहरू सबै यो आगोले खाइसकेको छ र यो मरिसकेको छ। भनेको यस्ता जङ्गलहरू पनि निकै नै नष्ट भएको यहाँ हामी देख्न सक्छौँ। पुरै पुरो धुवाँ आइराखेको छ, पुरै धुवाँ आइरहेको छ दर्शक महानुभाव। हाम्रो पाइपको लगभग लगभग नजिक नजिक हामी पुगिसकेका छौँ। ओहो, यस्तो धुवाँ आइरहेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो पाइप यही स्थानमा छ। र दर्शकवृन्द, यति बेला फाइनल्ली म हाम्रो कोकाहाको पाइप विस्तार भएको स्थानमा यति बेला आइपुगेको छु। यो फायर लाइन पनि विस्तार गरिएको थियो। कसरी यहाँ आगो लाग्यो भन्ने विषयमा म निकै नै चकित छु र यहाँ आउनुभएका टेक्निसियन सरहरू हुनुहुन्छ, उहाँहरूसँग केही कुरा बुझ्ने प्रयास।
नमस्कार नमस्कार,
ओहो, ल नमस्कार। ल
आइपुग्नु भयो। सोध्दै सोध्दै
पानी र बिस्कुटको भरमा हेर्नुहोस् है उहाँहरू। ल ओहो,
बिस्कुट खाइहाल्नुहोस् त।
बिस्कुट मिलाएको छु माझ त।
ल बिस्कुट हेर्नुहोस् त, उहाँहरूको बिचरा हात कोइलाले पुरै कालो छ होइन, पुरै कालो कालो छ होइन।
आज त यतिको पाइयो बरु।
खै आम्मामा, ल हेर्नुहोस् त, ल हेर्नुहोस्,
हिजो त सुक्खा नि हौ।
यता यस्तो हेर्नु न, यहाँ के के भइसक्यो यहाँ अब यहाँ ए
ल हेर्नुहोस् त बिचरा, आम्मामा, ए ल
यो पुरानो घाउ, अब यो चाहिँ हिजोको यहाँ यो खुस्केर झन्डै जाला जस्तो रहेछ, तानेर फेरि ठ्याक्कै मिलायो। यो
त्यहाँ त अनि के
हेर्नुहोस् त कति दुःख गरिराख्नु भएको छ हेर्नुहोस् त।
एकदम नि यो दुखिरहेछ, तर पनि हिँड्नु परेछ, के गर्नु।
ओहो, फेरि यो यस्तो र यो जोड्तीमा चाहिँ नि बहुतै दुख्छ।
हजुर
यो चाहिँ चलिराख्ने ठाउँ हो नि त त्यो।
बलिरहेको
यो चाहिँ हिजो दिनभरि के भने हिजो राति 10 बजीतिर पारीको डाँडाबाट आगो नियन्त्रण गरेर चाहिँ उकालो निस्किने क्रममा चाहिँ पछाडिपट्टि हाम्रो नगर प्रहरीहरू पनि हुनुहुन्थ्यो, बत्ती सबैको थिएन, अनि यसो बनाएर मोबाइल देखाउँ भनेको त म पो उता अँध्यारोले तानी लग्यो क्या,
हजुर, अरूलाई उज्यालो देखाउने हुँदा आफू अँधेरोतिर गयो।
दिँदा आफू अँध्यारोमा। फेरि मोबाइल चाहिँ अब झ्याप्पै झर्छ नि, अब गरिबको मोबाइल फुटिहाल्यो भने त गाह्रो हुन्छ, बरु यहाँ के अरे घोडा फुक्ले मोबाइल चाहिँ ठडाइ ठडाइ गरेँ, त्यही भएर हात यतातिर अनि
त्यसो नभन्नु न। ए त्यो मोबाइल जगाउने हुँदाखेरि यो त कमसेकम निको हुन्छ।
मोबाइल त निको हुँदैन।
ल हेर्नुहोस् त, भनेपछि मनकुमार सर ठ्याक्कै हामी यो घटना भएको स्थानमा हामी आइसक्यौँ कि भन्ने लागिराखेको छ। तपाईँहरूको यो हातमा हेर्दाखेरि कोइलाको त्यो जुन कालो, पुरै कालो छ, त्यो कालै हातले चाहिँ अब यो बिस्कुटहरू खानुपर्ने, पानीहरू खानुपर्ने बाध्यात्मक स्थिति पनि यति बेला मैले देखिरहेको छु। यो कहाँ कसरी कुन बेला यो आगो लागेको रहेछ, हाम्रो पाइप कति क्षति भयो, यो समग्रमा अलिकति हाम्रो दर्शक श्रोताहरूलाई जानकारी दिनुहोस् न।
यो चाहिँ ठ्याक्कै भन्नुपर्छ तपाईँको अस्तिको बेलुकी हाम्रो पानी चाहिँ अवरुद्ध भयो, 8 बजीतिर थाहा भयो, त्यो जानकारी पाइयो।
हजुर हजुर
पाएपछि रातिको 8 बजीतिर अब कता के भयो होइन, कतै चाहिँ भनेको तपाईँको पड्क्यो कि या के भयो कि भन्ने कुरा अब यकिन हुन सकेन।
सकिन।
उज्यालो भएपछि म एकजना भाइसँग आएँ र पानी चाहिँ भनेको विभिन्न डाँडा डाँडामा चेक गर्ने क्रम हुँदै जाँदाखेरि चाहिँ पानी उता पनि पाइएन। तर त्यसका साथसाथमा चाहिँ फेरि यताबाट खबर पनि आयो कि आगो लागेको छ यो ठाउँतिर भनेपछि अनि हामी डाइरेक्ट यहाँ आएर हेर्दाखेरि चाहिँ आगो लागि नै रहेको थियो।
हजुर, अहिले पनि लागिराखेको रहेछ, यता धुवाँ आइराखेको छ,
अनि धुवा आइरहेको छ, त यो चाहिँ मुढाहरू हो, ठुल्ठुलो मुढाहरू त्यही हो, अब मुढाहरू काट्न पाउँदैन, जलिरहेको छ।
जलिराखेका छन् तिनीहरू।
अनि हामी आयौँ, आउँदाखेरि चाहिँ तपाईँको यो भूभागमा मुनिपट्टि चाहिँ यहाँ तल चाहिँ हाम्रो पाइप चाहिँ भनेको जलिरहेको अवस्थामा थियो।
हजुर, ओहो,
अनि जलिरहेको अवस्था भएपछि हामीले त्यो आगोलाई त्यहाँ नियन्त्रण लियौँ। लिए पछाडि हामी पुरै चाहिँ भनेको हामी 4-5 जना थियौँ, 4-5 जना आइपुगेको थियौँ। अनि 4-5 जनाले चाहिँ सबैभन्दा पहिले आगो नियन्त्रण हुँदा पनि पाइप जल्दैछ कि कहाँ अथवा पाइप भेट्दैछ कि त्यसलाई चाहिँ हेरौँ भनेर सबैजना हामी त्यहाँ चाहिँ मोबिलाइज भयौँ।
ओहो,
अनि अब पाइप यहाँनिर मात्रै अब जल्दै गरेको भेटियो र केही जलिसकेको भेटियो। अनि त्यस पछाडि अन्य ठाउँतिरको लागि अब त्यो फायर लाइन गरेको छौँ अस्ति नै हामीले। तर पनि यद्यपि यस्तोको यो पातहरू अथवा हावाले चाहिँ सोहोरेर लगेर त्यो पाइपमा चाहिँ यसरी अड्काइदिए पछाडि चाहिँ त्यहाँनिर आगोहरू बल्दै आएपछि त्यस्तो ठाउँमा चाहिँ हाम्रो पाइपहरूलाई असर पारेको छ क्या,
भनेपछि फायर लाइन हामीले विस्तार गरिसकेको, फेरि पनि हावाले पत्ताहरू झरेको कारणले गर्दा।
गरिसकेको हो। हावाले ल्याउने। अनि चाहिँ भनेको अब यहाँ अब बाख्राहरू चढ्दाखेरि खुट्टाले सोहेर पाइपसम्म पुर्याएकोहरूमा चाहिँ त्यसमा चाहिँ आगो कन्टामिनेसन भयो क्या त्यहाँ चाहिँ, र पाइपहरू भेट्यो।
ओहो ओहो,
फेरि अब वैशाख महिनाको अब तपाईँको आज 19 गते होला, अब 17-18 गतेको दिनमा कस्तो चाहिँ घाम अब छ त। अब हेर्नु न, एउटा यो तपाईँको चाहिँ माटोमा पनि माटै जल्छ भने जस्तो माटै जल्ने अवस्था छ क्या, आगो सानो पनि जलेर जाने।
छ,
अनि त्यो भइसके पछाडि आगोलाई हामीले यतात्यता नियन्त्रणमा पनि ल्यायौँ, यो डाँडातिरको नियन्त्रणमा ल्यायौँ।
हजुर,
बिहान चाहिँ यहाँको गाउँलेहरू पनि आएर गरे गरे भन्ने सुन्यो, तर हामी आइपुग्दा हुनुहुन्न थियो। अनि हिजो दिनभरि पनि हामीले यता नियन्त्रण गऱ्यौँ। अनि त्यो पाइप हेर्दाखेरि चाहिँ त्यहाँनिर जम्मा जम्मी अब अनुमानित 11वटा चाहिँ गयो भनेको थियौँ। त्यसमा अब अहिले अब भनौँ न 12वटा लिएर आएकोमा चाहिँ दुईवटा पाइप चाहिँ उब्रिएको छ, मतलब त्यति भयो भनेको मतलब 9वटा चाहिँ भनौँ न लाग्यो यहाँ।
जलेको पुरै नष्टै खरानी नै भएछ।
खरानी नै त भएको थिएन, यो आंशिक रूपमा चाहिँ जलेको, जो कि तपाईँको चाहिँ अब त्यो पाइपहरू चाहिँ त्यहाँ राख्यो भने पछि पड्किने सम्भावना हुन्छ र त्यसलाई हटाउनु पर्ने अवस्था क्या। दुईवटा जति चाहिँ दुईवटा चाहिँ नाम निशानै रहेन।
नाम निशानै छैन।
नै
अनि बाँकी चाहिँ भनेको अब आधी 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 जलेको, एक साइडबाट खाएको, बाहिर बाहिर खाएको होइन, अलिअलि आंशिक रूपमा खाएको, अब तिनीहरूलाई पनि राख्ने कुरो होइन, पछि पड्किने सम्भावना हुन्छ भनेर चाहिँ हामीले तलतिर अब छोडिदिएका छौँ काम गर्नेहरू चाहिँ।
हजुर।
त्यति चाहिँ भयो। अनि त्यहाँबाट यो पारी बाङदेलबारीको उतापट्टि चाहिँ फेरि त्योभन्दा अगाडि नै के अरे आगो लागेको रहेछ होइन। अनि त्यहाँनिर चाहिँ फायर लाइनले मजाले काम गरेको रहेछ, तर एक ठाउँ चाहिँ थोरै भागमा चाहिँ गएर आगोले अलिकति भेटेको रहेछ। त्यो भेटेकोमा चाहिँ फेरि पानीले ब्लास्ट गरेको रहेछ क्या।
ए
ब्लास्ट गरे पनि तपाईँको पुरै पानी चाहिँ नगएको, थोरै मात्रै पानी गएको,
आंशिक रूपमा पानी थोरै।
अनि त्यो चाहिँ हाम्रो ट्याङ्कमा चाहिँ हाम्रो कर्मचारीले साथीहरूले चाहिँ पानी आउँदैछ आउनु त, तर सानो आएको छ भनेर भन्नुभयो। भएपछि काहीँ चाहिँ पड्केर आधा जाँदै होला, अरू बेला पनि भइरहेको थियो भन्ने भयो।
ए
अनि त्यो मेयर साहबसँग जानकारी गराए पछाडि चाहिँ उहाँले फेरि उहाँ भेरिफाई गर्नुभएछ ट्याङ्कमा। गर्दाखेरि मगमजी पानी फुलै स्टप त भएको होइन, अलिकति घटेको चाहिँ रहेछ भन्नुभयो। त्यो घटेको कारण चाहिँ त्यहाँ रहेछ त्यो अघिल्लो
ए अघिल्लो दिन चाहिँ आगो अघिल्लो दिनै लागिसक्यो रहेछ।
दिन चाहिँ उता उयो यो पारी चाहिँ अनि थोरै भेटेको छ, थोरैमा त्यो पड्केर सानो दुलो भएर थोरै गएको रहेछ।
हजुर।
अनि भोलिपल्ट चाहिँ अब यहाँनिर भेट्यो क्या।
ए त्यसको भोलिपल्ट।
यहाँ भेटेपछि चाहिँ त्यहाँबाट चाहिँ पूर्ण रूपमा पानी बन्द भयो क्या। त्यहाँदेखि चाहिँ पूर्ण रूपमा बन्द भयो। अनि फेरि अब हामी हिजो खोज्दै त आयौँ, पूर्ण रूपमा पानी बन्द भयो। यहाँदेखि हामी हेऱ्यौँ, हेर्दै जाँदा डिस्कनेक्सन भएको यहाँ यता पनि पानी छैन। फेरि उहाँ बाङदेलमा भेट्यौँ अलिकति, त्यो बाङदेलमा तपाईँको चाहिँ भनेको पानी सानो दुलो मात्रै छ त्यहाँ। अनि फेरि उता पनि पानी त आइरहेको छैन। फेरि के भयो त भनेर हामी चाउचादेखि पारीसम्म पनि पुग्यौँ, पत्ता नलागे फेरि हामीले मुहानतिर फोन गऱ्यौँ, मुहानमा ठिक छ।
हजुर
अनि पछि बिचमा चाहिँ फेरि तपाईँको एउटा बिच भागमा चाहिँ फेरि हाम्रो पानी चाहिँ त्यहाँ नदेखे पछाडि चाहिँ
हजुर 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 हजुर
के भयो भनेर त्यहाँ हेर्दाखेरि चाहिँ फेरि हाम्रो यो जुन साङखोला र अखरगे त्यो भिरको त्यो बिचको भागमा चाहिँ त्यहाँ पनि के अरे हाम्रो एउटा पाइपलाई चाहिँ क्षति पुगेको रहेछ क्या त्यहाँ।
हजुर। ओहो
अनि त्यहीँनिर पानी चाहिँ पुरै गएको रहेछ।
ओहो।
अनि त्यो कुरा हिजो बेलुकी पनि आयो, दिउँसो पनि आयो। आएपछि अब हामी जसरी भए पनि यहाँ पनि गर्नै छ भनेर अनि हिजो यतै गऱ्यौँ। अनि आज चाहिँ गङ्गा सरले टिम लिएर उता जानुभएको छ, हामी यहाँ सकेर अब त्यहाँ सक्छौँ अनि पानी सञ्चालन गर्ने गङ्गा भट्टराई
गङ्गा सर भन्नाले चाहिँ जुन त्यो अघि तपाईँले भन्नुभयो नि पानी केही आंशिक रूपमा गइरहेको।
उहाँनिर सिधाउनुलाई जानुभएको छ।
हजुर।
जुन मैले भने नि त्यो के अरे साङखोला र अखरगेको त्यो बिच भागतिर एक ठाउँमा चाहिँ त्यहाँ पनि आगोले भेटेको, तर थोरै मात्रै भेटेको छ त्यहाँ। त्यता पनि हाम्रो फायर लाइन त छ होइन, तर पनि अब त्यही हो, अब झ्यासझुसहरू झर्दिएको हुन्छ, यसरी अलिकति भएको ठाउँमा आगोले टिप्दै गएर जल्छ।
ए छ।
अब यदि हामीले फायर लाइन चाहिँ नगरेको थियौँ भनेदेखि यो यति धेरै विकराल हुन्छ, सक्का तपाईँ हामीले कल्पना गर्न सकिँदैन त्यो विकराल।
सखापै बनाउने रहेछ, यति धेरै यो पाइप सखापै हुने रहेछ। ओ my God,
अब हिजो बेलुकीको यहाँको आगोहरू देखेर अब ऊ र भाइ र म थियौँ होइन, पाइपमा त फायर लाइन त थियो र हामीले फेरि बाँकी रहेकोलाई पनि सफा सबै गरिसकेको थियौँ। अहिले हामी हेर्दै जाउँला र पनि आगो तलबाट यताको नियन्त्रण गरेको, आगो तलबाट कहाँबाट आयो आयो हावाले गुडुन्नु भनेर रुख रुखमा माथि पुरा है।
oh my God
हामी माथिबाट हेरिरहेको त्यो धुवाले चाहिँ न आँखा हेर्न दिन्छ न सास फेर्न दिन्छ है।
दिन्छ।
अनि त्यो तातो र भापले जलाउँदाखेरि त मान्छे त्यतिखेर पनि भक्क ढलेर आगोमा पस्छ। अनि त यस्तो चाहिँ हुँदैन यार, आगोले चाहिँ मान्छे सिधाउँछ भन्ने सुनेको। हामी अर्को साइडतिर लाग्यौँ र म ऊ एक्लै थियो बारे, फेरि झमक्कै अँधेरो पनि भइसकेको थियो।
हजुर।
हजुर
भनेपछि यो फायर लाइन विस्तार यदि नगरेको भएदेखि होइन, नगरेको भएदेखि सखापै बनाउने देखिन्छ।
हजुर एकदम एकदम त्यो त कुनै डाउट नै छैन नि, डाउट नै छैन, एकदम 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 गरेको हो नि।
यो फायर लाइनले धेरै काम गरेछ होइन, धेरै त के अब
अब यो
99% नै गरे हो।
99% नै गरेको।
भनेपछि यो आगो चाहिँ कतापट्टिबाट आएको भन्ने कुरा यसो अनुमान गर्नुभयो तपाईँले, यहाँका स्थानीयहरूले पनि भने होलान्।
यो आगो त स्थानीयहरूसँग पनि यहाँ हेर्नु अहिले उहाँहरू चाहिँ बजार बजारतिर जानुहुँदो रहेछ, भेट पनि भएको छैन। अनि यहाँनिर चाहिँ अब आगो पहिले चाहिँ यो पाटोतिर थियो रहेछ, यो पाटो होइन, यो पाटोबाट चाहिँ अनि उँधो झरेछ।
ए झरेछ।
अनि तल पुगेर फेरि तलबाट चाहिँ सिधै फेरि अब के अरे उकालो हान्यो। अब अघिल्लो दिन उता पारी थियो रहेछ, त्यही पारीकै आगो घुम्दै घुम्दै यो चाहिँ के रहेछ भने आगो चाहिँ एक ठाउँ लागिसकेपछि नियन्त्रण गरिन्छ, तर यस्तो ठुटाहरू हुन्छ नि जो जङ्गलमा ठुल्ठुला रुखहरू त्यसमा रहेको हुन्छ, ठुटा जल्दै जान्छ, हावाले फुकिदिन्छ, अनि त्यसको कोइलाहरू झर्छ, गुडुङडुङ लडेर तलतिर जान्छ, त्यहाँबाट आगोले टिपेर चाहिँ भनेको तपाईँको यस्तै जल्दै गरेकै उडाएर लाँदो रहेछ माथि माथि त्यो हावा चलिदिँदाखेरि।
ओहो
अन्त आगो त छर्दै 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 त्यहाँदेखि त खतम नै बनाउँदो रहेछ नि त।
हुन्छ। दर्शकवृन्द, यति बेला हाम्रा धरानबाट आउनुभएका हाम्रो सरहरूले चाहिँ
त्यो अब उहाँहरू श्रम गर्न आउनु भएको रहेछ, उतै जाने होला होइन, बाइकमा आउनु भएको अरे, कि लिएर जानु उतै गाडी पऱ्यो।
ए शङ्कर भाले उल्टा उल्टा बोल्छ भने के फुलबारी भनेर अनि
अहिले मेयर साहबहरू जानुभएको छ यता हो।
त उहाँहरूसँग पिछा पिछा नि शङ्कर भाले बिहानै फोन गरेको, हामी पर बाउका भन्थ्यौँ दाइ भन्छ
ए
यो क्षति भएको स्थान चाहिँ योतर्फ रहेको छ। दर्शक महानुभाव, तपाईँहरूले यो आगो लागेको यो ठाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो फायर लाइनले चाहिँ 99% चाहिँ काम गरेको भन्ने कुरा यति बेला हामीलाई जानकारी भएको छ।
त्यहाँ उहरू हाम्रो पाइप लाइन त भिडिहाल्नुहुन्छ। त्यो पाइप लाइनबाट अनि हिँड्दै हिँड्दै जाने पारिपट्टि सरहरू
यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो लगभग अहिले 9वटा पाइप चाहिँ पुरै ध्वस्त भएको भन्ने कुरा जानकारी भएको छ।
अन्त यहाँ त हामीले सक्यौँ।
बाँकी पाइपहरू यहाँ उभार्नु भएको छ त उहाँहरूले।
पानी दिनु
हाम्रो क्षति भएको चाहिँ कतापट्टि हो मनपर्छ?
यसलाई पनि जाउँ न।
ल एकचोटि हेरौँ न।
हजुर
यो पाइप चाहिँ हामीले माथि नै पुर्याउनु पर्यो अब।
बोकेर जानु पाइने अब झोला झोलामा उतै, झोला झोलामा उतै लाएर जानु, खाली भएको झोलाहरूमा
एहे ल, यो पाइपलाई चाहिँ फेरि पुनः हाम्रो माथि सडक छ, त्यहाँनिर चाहिँ गाडी त्यहाँ आउने गर्छ, आउँछ, त्यहाँ चाहिँ लोड गरेर फेरि पुनः यसलाई चाहिँ लगिनेछ।
है। होइन भयो भयो, होइन लिनु लिनु, सुपारी खाइरहेछ।
यिनीहरू ए यिनीहरू जलेको पाइप बाँकी रहेको। ए हे, यहाँ पनि जलेकै रहेछ नि त होइन, यहाँ पनि। ए हे, ल हेर्नुहोस् त यहाँ।
त्यो चाहिँ अब उता लगिराख्ने त्यो हो त्यस्तो क्या चलेछ।
यस्तो काम नलाग्ने उतै फ्याल्ने।
यसको त्यो साइड साइडमा चाहिँ ठेकेर सानो सानो टुक्रा चाहिन्छ नि कहिले, त्यसको लागि चाहिँ लान लागेको।
कहिले काहीँ। ए हे,
त्यो पनि हाम्रै के अरे जनताकै सम्पत्ति हो।
सम्पत्ति हो दर्शक मानव हो त। ल अब यसलाई चाहिँ हामी माथि लान्छौँ। यो पाइपलाई चाहिँ यति बेला माथि सडकमा यति बेला उहाँहरूले लिएर गइराख्नु भएको छ। श्रमदाता दुईजना आउनु भएको रहेछ। उहाँहरू चाहिँ विशेष गरेर आज श्रमदानमा आउनुभएको रहेछ र चावचतर्फ चाहिँ श्रमदाताहरू गइसक्नु भएको छ, मेयर साहबहरू गइसक्नु भएको छ। उहाँहरू भुलेर यो स्थानतिर आउनुभएको रहेछ। हामी अब चाहिँ कतापट्टि जान्छौँ?
हामी अब यहाँबाट झरौँ होइन, तपाईँलाई म देखाउँछु यो केही ठाउँहरू।
ओ my God, हेर्नुहोस् त।
अब यस्तो छ यहाँ, हेर्नु त केही छ यहाँ, यस्तो खालको तरिकाले गएको छ।
ओ my God, ल हेर्नुहोस् है कस्तो डेन्जर आगो लागेको रहेछ है।
अब दाउरा यस्तो छ हेर्नु न, दाउरा।
आमामा
अब यही दाउराहरू चाहिँ हावाले के अरे आगो बलेको बेला झार्छ अनि तलतिर थुपारिदिन्छ।
झार्छ होइन, यहाँ त खुट्टै अड्किने अवस्था छैन त सर। आमाम, अरे
जलेपछि त केही त रहँदैन, केही नरहेपछि कसरी हुन्छ त अनि वन।
ओ my God, ल हेर्नुहोस् त यत्रो दाउरा रहेछ फेरि है। हामी यति बेला यो पाइप डढेको स्थानतर्फ यति बेला हामी जाँदैछौँ।
यो पर अलिकति हेरौँ है, त्यहाँ फायर लाइनको के रहेछ कमल भन्ने हुन त यहाँ पनि देखिएको छ, तर त्यहाँनिर अलिकति महत्त्वपूर्ण विषय छ क्या।
हुन्छ, देखिएको छ। हुन्छ हुन्छ हुन्छ। दर्शकवृन्द, फायर लाइनले यहाँ कति काम गरेको छ भन्ने कुरा आज तपाईँहरूलाई त्यो पनि देखाउनेछु। यहाँ मनकुमार सरले भन्नुहुनेछ। बहुत दुःख लाग्छ, यो आगो लगाउने मान्छेहरूले नियतवश लाउनु भयो या अन्जानमा लाउनु भयो, उहाँहरू नै जान्नुहुनेछ। तर लाखौँ लाख दाताले दिनुभएको चाहिँ यो पाइप चाहिँ यसरी यहाँ जलेको अवस्था छ। 9वटा पाइप चाहिँ पुरै कामै नलाग्ने हुने गरी डढेको छ। दर्शक महानुभाव, हामीले यो फायर लाइनले कसरी पाइप बचाएको छ र कसरी पाइप डढ्यो भन्ने विषयमा अझ मिहिन ढङ्गबाट चाहिँ छोटकरीमा तपाईँहरूलाई देखाउने प्रयास यति बेला मैले गरिरहेको छु। हाम्रो मनकुमार सरले यति बेला मलाई साथ दिइराख्नु भएको छ। ओहो, यो फायर लाइन हो है। ल फायर लाइन हेर्नुहोस् है,
अब यतै आउनु त, यहाँ अलिकति यस्तो छ।
फायर लाइनको कमाल कस्तो छ भन्ने कुरा तपाईँलाई थाहा पाउनुहुन्छ यहाँ।
ए ल, यहाँ त पुरै हरियो छ त।
ल यहाँनिर चाहिँ परिवर्तन के हो भन्ने कुरा म यहाँ चाहिँ हेर्न जरुरी छ कि दर्शक महानुभावहरूले पनि बुझ्न जरुरी छ।
ओ my God, ओ हो हो हो,
अब हामीले फायर लाइन जो गरेको छौँ, यो भाग हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको छ हरियाली भाग, हरियाली भाग।
हरियाली हरियाली
यो हरियाली भनेको हामीले फायर लाइन गरेको ठाउँ हो।
हो।
अब यो साइडमा देखाइदिनुहोस् यहाँनिर होइन, यो कुनै रुखहरू चाहिँ तपाईँको बिरुवाहरू चाहिँ भनेको अहिले हरियो छ त छैन।
आमामामा ल,
किन भन्दाखेरि यो नयाँ बिरुवाहरू आगोले भेटेपछि यहाँ रहेका कीट पतङ्गहरू त कति सिद्धिए थाहै छैन।
थाहा छैन
कमिला भनेर हामीले सोचिन्छ नि, यहाँ हजारौँ हजार लाखौँ कमिलाहरू मरेको छ।
छ।
कमिलाको के फाइदा भनेर फेरि सोच्नु होला, यसको थुप्रै छ विवेचना, तर सटिकमा भनिदिउँ कमिलाले भनेको तपाईँको गुण बनाउँछ, गुण बनाएपछि भित्र एकदम चाहिँ भनेको उसको घर हुन्छ। त्यो घर चाहिँ पछि बर्खामा मनसुनमा पानी परिसके पछाडि पानी त्यहाँ भित्रभित्र पस्छ अनि बाहिरको मलिलो पदार्थ चाहिँ त्यहाँभित्र हुल्छ र माटो चाहिँ उर्वर बन्छ। अनि यो बिरुवाहरू जो चाहिँ भनेको के अरे मरेको हुँदैन, यो बिरुवाहरू चाहिँ तपाईँको के हुन्छ भने त्यो जराभित्र गएपछि त्यो उर्वरताले गर्दा 5 वर्षमा यत्रो हुने बिरुवा 5 वर्षभित्रमा ठुलो हुन सक्छ।
हो, हजुर हजुर,
अनि यो हेर्नु त सबै मरेको छ बिरुवाहरू, यहाँ हरेक वर्ष यसै गरी उम्रिन्छन्, यसै गरी जलेर मर्छन्, अनि हुन्छ त हरियो वन नेपालको झन्, अनि बाक्लो हुन्छ त खैराते डाँडा मात्रै रहन्छ।
हेर्नुहोस् त यो। हो
तर हामीले फायर लाइन गरेको ठाउँमा यहाँ हेर्नुहोस्, यो बिरुवाहरू चाहिँ तपाईँको यहाँ सालका बिरुवाहरू होइन, घाँसका बिरुवाहरू यो देखिराख्नु भएको छ, यो सही सलामत छ।
हो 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 हो,
अब त्यो मरिसकेको बिरुवाहरू फेरि जरादेखि उम्रिँदा अथवा अरू तरिकाले उम्रिँदाखेरि टाइम लाग्छ भने यो बिरुवा तुलनात्मक हिसाबमा अब अर्को साल डब्बल अग्लो भइसकेको हुनेछ। म कल्पना गर्दैछु हामीले गरेको फायर लाइन गरेको हाम्रो पाइपलाइनमा त्यहाँ चाहिँ भनेको एउटा रेखाको रूपमा चाहिँ भनेको पछि हरियो रुखहरू बाक्लो रुखहरू हुनेछ भन्ने कुरामा दुई मत छैन।
छैन, हजुर,
मैले देखाउन खोजेको पनि त्यो हो फायर लाइनको कारणले गर्दाखेरि। अब यतै तल्लोपट्टि पनि देखाउँ त, तल्लोपट्टि पनि यो छ, माथिल्लोपट्टि पनि यो छ, बिचमा चाहिँ एउटा रेखा मात्रै हरियाली बाँकी छ भनेपछि फायर लाइनले कतिको काम गर्दो रहेछ भन्ने कुरा छ।
हो,
अब तपाईँहरूलाई यहाँ पर जो क्षति भएको छ त्यो क्षति भएको कुरा गर्नु पर्दाखेरि त्यसको बारेमा चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ अलिकति भिरालो ओह्रालो परेको ठाउँमा माथि माथिबाट चाहिँ हावाले चाहिँ भनेको पत्करहरू लिएर यस्तोमा थुपारिदिने, थुपारिदिए पछाडि चाहिँ भनेको तपाईँको आगो चाहिँ जल्दै आएपछि त्यहाँ भेटेर चाहिँ आंशिक रूपमा पाइपहरू क्षति भएको र हामीले फेर्नु परेको होइन भने यो हामीले 42-43 किलोमिटरसम्म फायर लाइन गरेको छौँ, सबैतिर नै आगो लागेको छ यसपाला।
ए छ,
सायद यसपाला नोटिसेबल भएर हो कि या चाहिँ सधैँ लाग्थ्यो कि सधैँ त हामीले यस्तो देखाएको थिएनौँ, पोहोर पनि खासै देखाएको थियौँ, तर यसपाला यति धेरै चाहिँ आगो लागि भएको छ, हरेक ठाउँ ठाउँमा आगो लागि भएको छ। तर हाम्रो पाइप तपाईँले देखिराख्नु भएको छ, लमटन्न परेर एनाकन्डा जस्तो यो डाँडा काटेर गइरहेको छ। यसले चाहिँ भनेको तपाईँको मुहानदेखि चाहिँ भनेको हाम्रो ट्याङ्कीसम्म चाहिँ भनेको मापन गरेको छ भनेपछि यत्रो दूरीमा यो यसरी चाहिँ बचेको छ मानव। यो फायर लाइनको कमाल हो। र फायर लाइनमा साथ दिनुहुने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले यो कोका प्रोजेक्टलाई चाहिँ एउटा माया गरेर अथवा विश्वास गरेर भरोसा गरेर चाहिँ भनेको तपाईँहरूले साथ सहयोग दिनुभएको छ, तपाईँहरूको साथ सहयोगको कमाल हो यो। र अहिले पनि यसलाई चाहिँ भनेको बरकरार राख्नको लागि हामी रातौँ दिन लागि परेका छौँ।
पक्कै पनि मनकुमार सर, यो वर्षौँ चाहिँ नि यसरी आगो लागेकै कारणले गर्दाखेरि तपाईँले अघि यो बोट बिरुवा देखाउनु भयो नि, यो होइन, यी बोट बिरुवाहरू चाहिँ नहुर्किन नपाएको होइन, यो अगाडि पनि लाग्थ्यो क्या हो?
हजुर,
हेर्नुहोस् त, अब यो बोट बिरुवा त यो त बाँच्ने स्थिति त छैन, होइन होइन,
हो, छैन छैन, यो बाँच्दैन। अब हो हुनसक्छ, पहिले पनि अब लागेको हुनसक्छ, तर अहिले चाहिँ हामीलाई यो एउटा चाहिँ भनेको हामीले चाहिँ चासोको विषय भएर चाहिँ अब ज्यादा देखिएको हो कि भन्ने हो, त्यो त स्थान थाहा छ र यहाँको यो बनावट हेर्दाखेरि पनि त्यो लाग्छ।
हो कि
अब यो जसरी यसरी चाहिँ बिरुवाहरू मर्छ होइन, अब जस्तै मान्नु यहाँनिर यो पत्कर तपाईँले देख्नु भएको छ नि, यो पत्कर चाहिँ अब यत्तिकै रह्यो भनेदेखि पछि जब मनसुनमा बारिस हुन थाल्छ यो छपक्कै भुइँमा यसरी बस्छ होइन, बसेपछि यो चाहिँ कम्पोस्ट मलमा सुरु हुन्छ होइन।
हो, बस्छ, हो
अनि त्यहाँनिर चाहिँ भनेको नयाँ बिरुवा नयाँ चाहिँ भनेको दलहरू झर्छ, त्यहाँ उम्कुराउँछ, उम्रिन्छ, अनि यो मल चाहिँ माटोमा पर्ने हुन्छ, कालो माटो हुन्छ, अनि त्यसले उर्वरा दिने हो नि त, बिरुवाहरू बढ्ने हो।
हो
तर यसरी आगो लागिसकेपछि यो हेर्नुहोस्, हावा आउँछ, अलिअलि उडाउँछ, बाँकी भोलि पर्सि दर्के पानी परेपछि यो सलाद सुलुट बगाएर चाहिँ कहाँ त कोसीमा पुऱ्याउँछ। अनि हाम्रोमा चाहिँ बाँकी के रहन्छ, यस्तो पाँगे पाँगे गिटीहरू मात्रै रहन्छ।
हो, पक्कै
अनि कसरी चाहिँ भनेको रुख बिरुवाहरू फस्टाउँछ भन्नुहोस् त, फस्टाउँदैन। अब यति बेला तपाईँलाई भनौँ, बाख्रा पालन गर्नुभएका थुप्रै आमा बुवा दाजुभाइहरू कृषकहरू हुनुहुन्छ। अब यसरी चाहिँ तपाईँको यो आगोले खत्तम बनाइसकेपछि यस्तोहरू सबै जलेपछि, यस्तोहरू जलेपछि अब बाख्राले खाने घाँसहरू बाँकी रहन्छ? रहँदैन।
हो,
त्यसको लागि आम उपभोक्ताले अथवा बाख्रा पाल्ने अथवा पशु प्राणी पाल्ने मान्छेहरूले के गर्नुहुन्छ भन्दाखेरि रुखहरू काट्नुहुन्छ। रुखहरू तपाईँले यो ठाउँ ठाउँ हेर्नुहोस्, गिराएर गिराएर झार्नु भएको छ, किनकि भुइँमा घाँस छैन, बाख्रालाई भैँसीलाई दिनु पर्यो।
छैन, पर्यो,
अनि रुखहरू माथि धेरै माथि पनि चढ्न सक्नुहुन्न, अनि काटेर ठुटा बनाइन्छ यसरी। यहाँ हेर्नुहोस्, यो एक्जाम्पल हेर्नुहोस्, यसरी ठुटा बनाएर चाहिँ घाँसको लागि झारिन्छ।
हो,
अनि घाँसको लागि झारिएपछि दाउरा जति उहाँहरूलाई अनावश्यक आवश्यक हुँदैन। हेर्नुहोस् त दाउरा उहाँ यहाँ तल, अनि यो यसरी दाउराहरू छ। त्यो दाउराहरू भनेको चाहिँ तपाईँको आगो लागेको बेला ठुटा राउ राउ चाहिँ भनेको तपाईँको त्यो झरिलो आगो भएर त्यो महिनौ दिनसम्म पनि जलिरहेको होइन, दसौँ दिनसम्म पनि जलिरहेको देखिन्छ। त्यहाँ फेरि हावा आयो भने त्यसले फेरि उडाएर उडाएर त्यो अर्को डाँडातिर पुऱ्याइदिन्छ। त्यसले गर्दा यो सबै किसिमले चाहिँ भनेको बेफाइदा बेफाइदा नै छ। त्यसले गर्दा आगो चाहिँ नियन्त्रण गर्नुपर्ने। तर एउटा के लाग्छ भने यत्तिका धेरै जङ्गलमा आगो लागिरहँदाखेरि सायद यसको कन्सर्न मन्त्रालय भनेको सायद चाहिँ तपाईँको वन विभाग होला होइन, फोरेस्ट्री होला अथवा के के होला कि उहाँहरूको चाहिँ एजेन्डाभित्र यो वनमा आगो नियन्त्रण गर्नुपर्छ भन्ने उहाँहरूको भनौँ न एउटा कर्मचारीहरू अथवा उहाँहरूको चाहिँ के भन्ने अब फोर्सहरू भन्ने कि अथवा के भन्ने, त्यो उहाँहरूको चाहिँ दायित्व बन्छ बन्दैन त्यो चाहिँ मलाई थाहा छैन, म अन्जान छु। यो भिडियो मार्फत चाहिँ भनेको जानकारी दिनु होला, उहाँहरूको दायित्व हो कि होइन वनमा आगो नियन्त्रण गर्नु कि चाहिँ चुपचाप बस्नुपर्ने हो कि, त्यो पनि लाग्छ। र कतिपय ठाउँमा चाहिँ आम चाहिँ तपाईँको चाहिँ भन्नुहुन्छ भने यो भनौँ न सामुदायिक वन उपभोक्ता समितिकाहरू लागि परेर मारेको पनि देख्छु, तर कतिपय ठाउँमा चाहिँ चासो पनि नलिएको पनि देख्छु। त्यो पनि एउटा दुःखद हो, किनभने जङ्गलमा बिरुवाहरू नयाँ बिरुवाहरू उम्रेर माथि माथि पुगे, बाक्लो हरियो भए पो जङ्गलको पनि मजा आउँछ होइन। अब यस्तो भइसकेपछि त मजा पनि आएन। यहाँ जङ्गली जनावरदेखि लिएर जङ्गली चिजहरूदेखि लिएर चाहिँ चराचुरुङ्गीहरू पनि भाग्ने अवस्था छ। यस्तो हुन चाहिँ नदिउँ भन्ने अनुरोध पनि गर्दछु।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामीलाई धेरै कुरा भनिसक्नु भएको छ हाम्रो मनकुमार सरले। एउटा कुरा एकदमै अचम्ममा ठाउँमा ल्याएर उहाँले देखाइदिनु भयो, म पनि यहाँ अचम्मित भइराखेको छु। यो आगो लागेको ठाउँमा भएका बोट बिरुवाहरू यो सबै मरिसकेका छन्, तर यो फायर लाइनमा भएको जति पनि पाइप छ अनि यो बोट बिरुवाहरू छन् यहाँ चाहिँ हरियो छ। हेर्नुहोस् है दर्शक, उहाँले भन्दै हुनुहुन्छ यो रेखीको रूपमा पछि देखिन्छ भन्ने पनि मलाई लागिरहेको छ। त्यो एकदमै उहाँले भन्नुभएको कुरा एकदमै सही हो, किनभने यो पाइपलाइन जहाँ जहाँ छ त्यो ठाउँका बोट बिरुवाहरू यसपालि पुरै बाँच्नेछन्। हरियो छ यहाँ त तपाईँले देख्न सक्नुहुन्छ, यो पाइपलाइनको यो विस्तार गरिएको ठाउँमा चाहिँ हरियो छ भने दायाँ बायाँ चाहिँ पुरै केही छैन। हेर्नुहोस् है, मरेर यी बोट बिरुवाहरू मरेर केही छैन दर्शक महानुभाव। यो फायर लाइनले पाइप त बच्यो बच्यो, यहाँ रहेका बोट बिरुवाहरू पनि बच्ने रहेछन् भन्ने कुरा यति बेला पुष्टै यो फायर लाइनको यो चाहिँ स्थलगत रूपमा आएर हेर्दाखेरि त्यो देखिएको छ दर्शक महानुभाव। र अझ हामी पाइप कहाँनिर डढेको थियो भन्ने कुरा विषयलाई अझ ल्याउनेछौँ।
अब यहाँ पनि हेर्नु त फायर लाइनको कारणले गर्दा हाम्रो पाइप सही तरिकाले बजेको छ, तलतिर खतम माथितिर खतम।
हेर्नुहोस् त, माथि खतम तल खतम, यो बिचमा चाहिँ पुरै हरियो छ। दर्शकवृन्द, हामी यति बेला स्थलगत रूपमा चाहिँ यो पालि पनि पाइप डढेको छ, तर के कारणले भन्ने कुरा पनि उहाँले बताइसक्नु भएको छ। अलिक भिरालोमा चाहिँ हावा बतासले त्यसै गरी बाख्राहरू चर्छन् यहाँ, माथिबाट पत्थरहरू चाहिँ झारिदिने भएको कारणले गर्दाखेरि पनि कुनै ठाउँ अपवादमा चाहिँ पाइप जलेको भन्ने कुरा यति बेला हाम्रो मनकुमार सरले हामीलाई बताउनु भएको छ। यति बेला यो अलिकति भिरालो ठाउँ पनि छ, यो यस्तो ठाउँमा चाहिँ यति डेन्जर आगो लागेको छ। हेर्नुहोस् है, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यी सालका बोटहरू छन्, यिनीहरू बिरुवाहरू साना साना बिरुवाहरू छन्, यी बिरुवाहरू पुरै चाहिँ नि यति बेला मरेको अवस्थामा छ।
हाम्रो मेन क्षति भएको यो ठाउँ हो। यो ठाउँमा चाहिँ तपाईँको यहाँ फायर लाइन तल देख्न सक्नुहुन्छ।
ए यो ठाउँ तल,
यहाँ चाहिँ यो माथिबाट भिरालो भएको कारणले गर्दाखेरि चाहिँ माथिबाट अब हावाले पनि झार्छ के झार्छ, पत्थर यहाँ झरेपछि चाहिँ यहाँ भेटेको हाम्रो पाइपलाई होइन, यो ठाउँमा भेटेको।
हजुर, ए हजुर, ए हजुर हजुर,
फायर लाइनले काम गर्दै नगरेको भन्दैन, तलको आगो तलै बन्द गरेको छ, तर माथिको चाहिँ यता झरेको
बन्द गरेको छ। माथिको चाहिँ यो माथिबाट पाइप पत्कर झरेको कारणले गर्दाखेरि यहाँ चाहिँ के पुरै जलिया चाहिँ थियो सर आंशिक रूपमा।
होइन सर, आंशिक रूपमै त्यो अघि काटेर निकाल्ने खुट्टाहरू यसैको हो।
हो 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 हजुर। ए ल हेर्नुहोस् त, यो फायर लाइन यति बचेको छ, जोगाएको छ यहाँ। ल हेर्नुहोस् है, यहाँ यो फायर लाइनमा, फायर लाइनको वरिपरि भएका बोट बिरुवाहरू हरिया छन्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँ पनि हेर्नु हरियो छ। अब हामीले फायर लाइन त तलसम्म गरेको, तर आगोको लप्का ज्यादा आएर मात्रै मारेको यता माथितिर।
हो हो हो, ल हेर्नुहोस् त, हेर्नुहोस् है, यो फायर लाइनमा माथि पनि पुरै खाइसकेको छ आगोले। यता माथि तपाईँहरूले देख्न सक्नुहुन्छ, तल पनि खाएको छ, तर यो बिचमा यो फायर लाइन विस्तार गरिएको कारणले गर्दाखेरि सकुशल छ। यसरी आउने रहेछ खास चाहिँ होइन। यहाँ हेर्नु त मनकुमार सर, यसरी यसरी सट्ट यहाँ आइदिने क्या होइन, आउन सक्थ्यो।
हो, यसरी यहाँनिर आउन सक्थ्यो तर यहाँ माथिबाटै डिस्कनेक्सन भइदियो,
माथिबाट डिस्कनेक्ट भइदियो होइन त, यहीँ डिस्कनेक्ट भइदियो। ए हेर्नुहोस्,
होइन भनेदेखि तल पुग्ने सम्भावना हुन्थ्यो यो पत्थर भएको।
हो पक्कै पनि पक्कै पनि दर्शक महानुभाव, जङ्गल हामी देख्छौँ पुरै नष्ट भएको छ। हामी फेरि यो डिल कटेर वल्लो डिलतर्फ यति बेला हामी आउँदैछौँ।
अब यहाँ पनि त्यही सेम सिद्धान्त छ।
हजुर,
तल्लोपट्टि खतम, माथिल्लोपट्टि खतम, बिचमा सुन्दर हरियाली
ए तल्लोपट्टि खत्तम, माथिल्लोपट्टि खत्तम, बिचमा चाहिँ हरियाली रेखीको रूपमा अघि भन्दै हुनुहुन्थ्यो नि, पछि त देखिने रहेछ है, किनभने बिचमा त यी त बढेर माथि माथि जान्छन् होइन, हरिया भएर निक्लिन्छन्,
हरियाली हेर्नुहोस् होइन। हो हो। अनि त्यो ठाउँमा चाहिँ हाम्रो कोकाहाको पाइप रहेछ भन्ने कुरा टाढीबाट पनि देखिन्छ जस्तो लाग्छ।
टाढोबाट देखिन्छ, माथिबाट पनि देखिने भयो।
हो,
ओहो ल हेर्नुहोस् त, बिचमै यी हरियो छ, माथि पुरै खाइसकेको छ।
आगो हावा चलेपछि यसरी थुप्रिन्छ क्या सर यहाँ।
ए
अब यहाँ आगो पऱ्यो भन्ने छ, तर हाम्रो किनभने यता डिस्कनेक्ट भइहाल्छ र मात्रै हो होइन, नत्र भने यस्तो आज मेयर साहबहरू हो यस्तै मात्रै यति यति गर्नलाई जानुभएको छ आवश्यकता पर्ने ठाउँमा, नत्र भने अब जरुरी छैन।
डिस्कनेक्ट, पुरै डिस्कनेक्ट छ यिनीहरू त, यहाँ त छैन। हजुर, जरुरी छैन,
अब यता पनि खाइसक्यो, यता पनि खाइसकेपछि अब यहाँ खासै जरुरी पर्दैन।
पर्दैन।
अब कसैले पर्टिकुलरली यहीँनिर आगो झोड्थ्यो भने मात्रै हो यहाँ जाने, नत्र यसमा समस्या छैन।
हो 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 हो, यो बाक्लो पाइप भएको हुनाले गर्दाखेरि सामान्य पत्कर डढ्दाखेरि खासै क्षति चाहिँ पुर्याउँदैन होला भन्छु म।
हजुर, पुऱ्याउँदैन। अनि जलिसके पछाडि चाहिँ फेरि क्यान्डल बराबर हुन्छ,
त्यो चाहिँ पुरै क्यान्डल जस्तो होइन?
किनकि यसको अब त्यो यो राम्रो खालको पाइप भएको हुनाले चाहिँ यसको त्यो क्षमता छ एउटा, मतलब अत्यधिक मात्रामा जल्न सक्ने र जलान दिन।
हो, ए ओहो ओहो हो
हाम्रो अघि मैले देखाएको ठाउँमा एक ठाउँ चाहिँ अब त्यहाँ आंशिक हामीलाई समस्या थियो। अब यहाँ चाहिँ भनेको हामीलाई धेरै भयो।
ओहो ओहो, यहाँ चाहिँ पुरै जलेछ है,
यहाँ चाहिँ हाम्रो पाइप यहाँ फुल्ली डढेको हो,
यहाँ त पुरै जलेछ नि होइन सर?
पुरै जलेको यहाँ चाहिँ।
यहाँ त पुरै जलेछ ल, ए हेर्नुहोस् त, पुरै पाइप जलेको छ। हेर्नुहोस् है दर्शक, यो जसरी हाम्रो बाघ खोलामा जलेको थियो नि त्यस्तै गरी जलेको रहेछ होइन?
त्यहाँदेखि हाम्रो यहाँसम्म यो दुईवटा पाइप चाहिँ गायबै भएको, अलिकति त्यसको अस्तित्व यहाँ छ।
ओहो पुरै, ओहो ल हेर्नुहोस् त दर्शक महानुभाव, आम्मामा पाइप हेर्नुहोस् है दर्शक महानुभाव, यो पाइपको यो दृश्य हेर्दै गर्दाखेरि बहुत दुःख लागेर आउँछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पाइप जलेर चाहिँ पुरै यसरी छ, पुरै हेर्नुहोस् है जलेको पाइप। ओहो ल आम्मामा जलेर खत्तम छ यो पाइप। हामी अगाडि बढ्दैछौँ। अब पुरै यो क्षेत्रमा चाहिँ पाइप जलेर खत्तम भएको रहेछ। र दर्शकबिन, फायर लाइन विस्तार गर्दाखेरि यति धेरै पाइप हामीले बचाउन सकिने रहेछ।
अब यहाँ यो हामीले पाइप विस्तार गरिसके पछाडि यो रुख यसरी चाहिँ भनेको ढलेको, ढले पछाडि अब यो सखुवाको रुख हो।
ओहो हजुर,
यतातिर चाहिँ हामीलाई हामी निकाल्छौँ, तपाईँहरूले नकाट्नु भन्ने कुरा भएर चाहिँ हामीले छोडेको हो। तर यो तपाईँको तलदेखि आगो लागेर आउँदैछ, यो 2 दिन भइसक्यो।
हजुर,
अब हामीले चाहिँ यसलाई निभाउनु लागि तपाईँको कि काटेर फाल्नु पऱ्यो कि चाहिँ पानी चाहिन्छ। अब हाम्रो यो पाइपमा चाहिँ पानी आइसकेपछि हामी पाइपबाट पानी निकालेर यसलाई नियन्त्रण गर्छौँ पानी आएपछि।
ए हे हे ए हे आइपुग्दैन।
अब यो तुरुन्तै त आइपुग्दैन, यो अझै 2-4 दिन लाग्छ यसलाई जलेर आइपुग्नु लागि।
हजुर हजुर
अब यसरी हाम्रो नम्बर 1 काठहरू, फर्निचरका चिजहरू चाहिँ जङ्गलमा ढलेर यसरी बेहोर्सी अवस्थामा आगो लागेर क्षति पुगिरहन्छ।
हजुर, ओहो
तर के गर्ने, अब हाम्रो नीति नियम नै त्यही छ, अब सखुवा काट्न पाइँदैन।
पाइँदैन पाइँदैन। ल हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ यसरी यस्ता रुखहरू जलेर पनि कतिपय पाइपहरू चाहिँ क्षति पुगेको भन्ने कुरा पनि छ दर्शक महानुभाव। उहाँले भनिसक्नु भएको छ यसलाई कसरी हामीले नियन्त्रणमा लिने भन्ने कुरा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो हिजोदेखि यो
हजुर,
निर्माणको लागि चाहिँ हिजैदेखि तपाईँहरूले गरिराख्नु भएको छ है?
हिजोदेखि म त हिजो 6:30 बजी हिँडेको होइन, अनि कहाँ छ भन्दै पत्ता लाग्यो यतातिर।
हजुर हजुर।
अनि कति के क्षति भएको छ त्यसको हेरेर अनि मेन पावर चाहिँ एक किसिमले अनि सामान चाहिँ एक किसिमले ल्याउनु पर्ने हुन्छ। अनि त्यहाँ पर दुईवटा पाइप चाहिँ टोटली सकिएको र एउटा पाइप चाहिँ यहाँ सकिएको।
ए एहे, यहाँ सकिएको।
हजुर।
आम्मामा, माथि त पुरै कालो छ त यहाँ त।
अब यहाँ चाहिँ यता माथिबाट तपाईँको धेरै हावाले अब यता झार्दैछ कि, झारेर यहाँ थुपार्दैछ। हामीले यति गरेर गयौँ अस्ति, त्यसको कारणले गर्दाखेरि चाहिँ यो पाइप चाहिँ पूर्ण रूपमा क्षति भएको हो।
ओहो हजुर, पुरै रहेछ नि त, यो त कालै छ नि त नि। आम्मामा, ल हेर्नुहोस् है दर्शक महानुभाव, यो माथिबाट पत्कर झरेर चाहिँ पछि यसरी यहाँको पाइप चाहिँ पुरै जलेर नष्ट भएको रहेछ। अहिले यो पाइपहरूलाई चाहिँ उहाँहरूले विस्तार रिप्लेस गरिसक्नु भएको छ। डढेको पाइप फालेर चाहिँ नयाँ पाइप उहाँहरूले लगाइसक्नु भएको छ।
यहाँ फायरलाईनको कमालले गर्दा यो हेर्नु
यो फायरलाईनको कमाल यो बिचमा यहाँ रहेका बोट बिरुवाहरू चाहिँ सकुशल छन्। पुरै ज्वालो चाहिँ आउन चाहिँ आएको रहेछ होइन, यो रुखको पत्ताहरू हेर्दाखेरि पुरै।
आएकै हो, आएकै हो। यहाँ यस्तो खाएको छ, उँभो यस्तो खाएको छ यो बिचमा।
यहाँ चाहिँ खास हाम्रो मेयर साहबहरूले गर्नुभयो यो।
यहाँनिर यहाँ मेसा भन्दा नि म र हाम्रो के भन्छ नि दिदीहरू,
हजुर, फायर लाइन विस्तार। ए हजुर हजुर, ए
हाम्रो सम्झना बहिनीहरूको टिम र म थिएँ यहाँ।
ल दर्शकवृन्द हेर्नुहोस् है, तल र माथि, फायर लाइनदेखि तल र माथि, पाइपको तल र माथि।
हिजो हामी आउँदाखेरि यता आगो नियन्त्रण हामीले गऱ्यौँ।
हजुर
अनि हामी यहाँदेखि पारीसम्म सबै पारी चाउचासम्म चाहिँ नि हामीले यसको अब्जर्भेसन गऱ्यौँ।
हजुर,
अनि यता काम गरेका थियौँ। बेलुकी यहाँ तलबाट एकदम स्पिडमा आयो आगो,
आगो बाफ्रे, बेलुकी
अनि यो बेलुकी आएको हामी यहाँनिर आएर तपाईँको आगोको अगाडि उभिन सक्ने अवस्था नै भएन।
थिएन।
त्यहाँदेखि चाहिँ मैले अनि जानकारी दिनुपर्छ, अब भरे केही कारण फेरि पाइपहरूमा क्षति पुग्यो भनेदेखि त अब मेयर साहबलाई जानकारी हुनु पर्यो।
ओहो हो हो, पर्यो।
अनि मेयर साहबलाई जानकारी गरेपछि फेरि नगर प्रहरी आयो। तर यता जलिसकेको थियो, तर हाम्रो पाइपलाई चाहिँ तलको ज्वालाले अलिअलि भेट्यो, फायर लाइनले छुट्याइहाल्यो।
हजुर
त्यहाँदेखि यता तल तलसम्मको आगो यता माथिसम्मको नगर प्रहरीहरूले आएर र साथै चाहिँ हाम्रो ओम सरहरू को टोली पनि आउनुभयो, प्रसादजीहरू।
हजुर,
अनि त्यहाँदेखि चाहिँ सबैजनाले चाहिँ झ्याप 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 मार्दाखेरि चाहिँ धेरैजनामा चाहिँ के भने सजिलो भयो। तलसम्म झरेर चाहिँ पूर्ण रूपमा निभाएर हामी
घर फर्किनु भयो,
9 बजे घरतिर गएको।
9 बजे घर फर्किनु। अब हामी चाहिँ अगाडि कहाँ जान्छौँ सर?
अब हामी अगाडि चाहिँ यो पारी डाँडामा जान्छौँ कि
हजुर, डाँडादेखि वर कि अगाडि कि पछाडि?
डाँडादेखि अलिकति परतिर बाटोको अलिकति उतापट्टि त्यहाँनिर जान्छौँ।
हजुर,
यतैबाट जाउँ न।
यतापट्टि जाउँ भरे हाम्रो बाइक माथि छ।
म केटोलाई ल्याउन लान्छु एउटा, त्यसैमा आउला नि।
ए ए ए ल ल, तलको ज्वालोले है, ज्वालोले हेर्नुहोस् है, यसरी पुरै ज्वालोले भेटेको रहेछ यहाँ। सानो ज्वालो छ त दर्शक महानुभाव। ओहो, यहाँ ज्वालोले।
मलाई झन्डै मारेको हेर्नु उहाँदेखि तलदेखि आएको एकैचोटि। यहाँ तपाईँले देखाउँ यहाँ रुखमा, यहाँ हेर्नु।
हजुर, ए हो त रहेछ त। आम्मा, माथि पुरै सुकेर चाहिँ,
अब हाम्रो फायर लाइन यत्रो छ नि होइन, तलबाटको जे भएको हावाले तलको पत्थरहरू लिएर रुख रुख पुऱ्याएकोमा
ओहो आम्मा, माथि रुखमा आगो बलिराखेको छ। ल हेर्नुहोस् त यहाँ, यहाँ
म अनि यहाँबाट त गुल्ट्यो भने त सिधिन्छ भनेर अनि उता भागेको।
ओ my God, ल हेर्नुहोस् है, यो तलदेखि कत्रो ज्वालो आएको रहेछ हेर्नुहोस् त यहाँ। उहाँलाई झन्नै यहाँ चाहिँ गाह्रो बनायो भनेर पनि भन्दै हुनुहुन्छ।
माथि रुख रुखमा आगो पुगेको भनेपछि बुझ्नु न यहाँ भुइँमा हुनेको के हालत हुनु।
हो, पुरै पुरै माथि त रुखमा आगो पुगेको रहेछ नि। यहाँ हेर्नुहोस् है यो आगो, बाफ्रे।